तपाईँको यो धनियाँ खेतीमा आइसकेको छौँ होइन।
हजुर।
यो धनियाँ खेती चाहिँ लगभग कति जमिनमा फैलिएको छ, कति राख्नुभएको छ?
लगभग धनियाँ 2 कट्ठा समथिङमा होला। हजुर।
2 कट्ठा समथिङमा छ है।
हजुर।
यो बजारको बिचमा रहेको जमिनमा पनि तपाईँले यसरी खेती जुन कृषि क्रान्ति गरिराख्दाखेरि कतिको खुसी हुनुहुन्छ?
हजुर। होइन, अब म चाहिँ के भन्छु भने अब बजारमा होस् या गाउँमा होस् होइन, ठाउँ जग्गा चाहिँ खाली नराखोस् होइन, कसैले पनि काहीँ केही उब्जाएर खाओस्, बाहिरबाट बाहिर देशको चाहिँ भर नपरुन्, आफ्नै देशमा गऱ्यो भने केही त हुनसक्छ भन्ने।
आहा, एउटा युवा हुनुहुन्छ तपाईँ होइन, उमेरको हिसाबले कति वर्ष पुग्नुभयो?
हजुर। म 25 लाग्यो अस्ति मङ्सिरमा।
भर्खरै 25 वर्ष मात्रै लाग्नुभएको छ, बिहे त गर्नुभएको छैन?
हजुर। हजुर। छैन। हजुर।
बिहे भएको छैन। तपाईँ कृषि क्रान्तिमा हुनुहुन्छ यतिखेर हो। तपाईँ ब्याजला सकेर बस्ने विद्यार्थी पनि हुनुहुन्छ होइन।
हजुर।
अब यति धेरै पढाइसकेर पनि तपाईँले कामलाई सानो ठुलो नमानिकन आज यो काम गरिरहँदाखेरि तपाईँले एउटा नमुनाको काम गर्नुभएको छ होइन। लगभग 2 कट्ठाको हाराहारीमा यसरी धनियाँ रोप्नु भएको छ, फलाउनु भएको छ।
हजुर।
यो धनियाँको विषयमा अलिकति कुरा गर्दाखेरि सर्वप्रथम त यो धनियाँ उमार्नुभन्दा पहिले माटो चाहिँ कस्तो चाहिन्छ?
माटो हामीले बुर्र परेको माटो होस् होइन, जोतेर पुरै उ गर्नु पऱ्यो, अनि त्यो चाहिँ ठाउँ चिसो पार्नु पऱ्यो।
एकदम
अनि हामीले धनियाँको बिउ हुन्छ नि, त्यसलाई लगभग 8 दिन जति एक रात र एक दिन भिजाएर राख्यौँ, अनि त्यसपछि 7-8 दिनमा धनियाँको टुसा फाल्छ कि, अनि ठाउँ चिसो पारेको हुन्छ, अनि छर्यो, अनि त्यसको छरेको लगभग भनौँ न 1 महिनामा धनियाँ भइहाल्छ।
खाना तयार हुन्छ, एक महिनामै धनियाँ खाना तयार हुन्छ।
हजुर।
जस्तै अलिकति बताइदिनु न, त्यो भिजाएर राख्दाखेरि चाहिँ कस्तै कपडामा बाँधेर राख्ने हो कि
कपडा बाँधेर राख्दाखेरि झन् छिटो उम्रिन्छ, चिसो ठाउँमा राख्नु पऱ्यो आफूले। अनि बिउ उम्रेर त्यो ठ्याक्क टुसा फालेको हुन्छ नि, अनि त्यसपछि छर्यो भने लगभग भनौँ न 1 हप्ता पनि लाग्दैन उम्रिन, 4-5 दिनमै धनियाँ माटोभन्दा बाहिर फालिसकेको हुन्छ। अनि लगभग एक हजुर।
एक रात एक दिन भिजाउनु पर्यो, त्यस पछाडि चाहिँ यता माटोमा हाल्नु पर्यो या कस्तो?
होइन, त्यसपछि एउटा कपडा बाँधो, अनि त्यसपछि टुसा फालिहाल्छ 2-3 दिनमा।
त्यो चाहिँ कपडामा बाँधेर कुनै चिसो ठाउँमा राख्नु पर्यो, भित्र कुहिँदैन।
हजुर। कुहिँदैन, अनि त्यो उम्रिन्छ।
त्यस्तो दह्रो हुन्छ है धनियाँ।
हजुर। अनि त्यो उम्रिन्छ, अनि त्यसपछि हामीले माटो मिलाएको हुन्छ, ठाउँ चिसो पारेर राख्यो, अनि त्यसपछि छरिदियो।
त्यस पछाडि माटोमा हाल्नु।
छरेको लगभग भनौँ न 1 महिनामा हामीले टिप्न भइसकेको हुन्छ।
धनियाँ एक महिना तयार हुन्छ।
हजुर।
यो धनियाँ चाहिँ तपाईँको यो कति प्रजातिको हुन्छ होला धनियाँ चाहिँ?
धनियाँ दुई लोकल र हाइब्रिड भन्छन्, यो हाम्रो यो करिडोर धनियाँ हो, यो चाहिँ हाइब्रिड।
यो चाहिँ करिडोर धनियाँ। यो चाहिँ लोकल र हाइब्रिडमा चाहिँ फरक के छ खानामा स्वाद?
लोकलको अलिकति स्वाद बढी आउँछ, गन्ध बढी आउने होइन। यो हाइब्रिडको चाहिँ त्यस्तो गन्ध आउँदैन भन्छन्, तर हामीले खोइ टिप्दा टिप्दै मगमग आइसकेको हुन्छ।
मजाले मगमग आउँछ है।
हजुर।
यो धनियाँको बिच बिचमा फर्सीको बोटहरू पनि देखिन्छ नि, बिरुवाहरू है, फर्सीको बिरुवाहरू देखिरहेछ।
हजुर।
यो यसरी पनि हुँदो रहेछ नि त होइन?
हजुर, यो अब यसो गऱ्यो भने दुइटैलाई एउटै खर्चले भइरहेको छ नि त। अब यो ठ्याक्क यो यसलाई अब यो धनियाँलाई गोड्नै बस्छ एकचोटि, हामीले यो धनियाँलाई गोड्दा गोड्दै अनि त्यसपछि त्यो फर्सी साइडमा रोप्दाखेरि दुइटैले गोडे जस्तो भयो।
ए
अब यो ठ्याक्क धनियाँ टिपिसकिन्छ, अनि त्यसपछि यसको मुन्टा पनि फैलिन्छ भएन।
जस्तै यतापट्टि देखेको छ नि, यो यता धनियाँ निकाल्न सक्नुभयो।
हजुर। अब यो हजुर यो निकालिसकेको।
धनियाँ यो पल्लोको चाहिँ साग, पालक साग, त्यो चाहिँ बिरुवाको लागि तपाईँले तयार बनाउनु हो।
हजुर, त्यो पालक साग होइन, यो सागै हो त्यो, प्रायः जस्तो यो पालक पनिरहरूतिर युज गर्छन् नि त।
ए ए ए त्यसरी नै होइन।
हजुर।
यो जुन यताको ड्याङहरू भनेको धनियाँ सकिएको, यहाँ बेचिसकेको होइन।
धनियाँ सकिसकेको। हजुर।
अब यो फर्सी अब हुर्क्यो, अब धनियाँ सिद्धिँदै गर्छ, यो फर्सी निस्किनको लागि तयार हुँदै गर्छ।
अब फर्सी अब यो फर्सी भनेको चाहिँ हाम्रो यो लहरा पनि मुन्टा पनि खान भयो, अनि त्यसमा यसको दाना पनि लाग्छ।
यसको मतलब फल पनि लाग्छ।
हजुर।
यो फर्सी कुन खालको फर्सी हो यो चाहिँ?
यो कोरियन हो, यो त डल्लो खाले हुन्छ फर्सी।
डल्ले। ठिक छ, तपाईँको धनियाँबारीमा हामी घुम्नु जाउँ, टक्क हेर्नु जाउँ होइन।
हजुर। अब यताबाट यो सबै धनियाँ थियो, अब यहाँबाट धनियाँ टिप्दै टिप्दै आयो, यो सबै धनियाँ धनियाँ।
यताको सिद्धियो, अब यहाँ आइपुग्यो होइन।
हजुर, यो सबै धनियाँ हो, यो भयो, यो यता यो सबै धनियाँ हो।
यो धनियाँ नि तपाईँहरूले 2 कट्ठामा रोप्नु भएको छ। यसबाट चाहिँ तपाईँहरूको लक्ष्य के छ, कति जति इन्कम भित्राउने लक्ष्य बोक्नु भएको छ नि यो साल भन्नु मिल्छ?
यो धनियाँबाट लगभग भनौँ न हाम्रो यहाँनिर लगभग 40-50 हजार चाहिँ मन्थली एक महिनाभित्रमा यो आम्दानी चाहिँ हुन्छ यो धनियाँबाट मात्रै पनि यतिबाट।
एक महिनामा 40-50 हजार आइहाल्छ यो धनियाँबाट मात्रै।
हजुर।
लगानी कति लगाएको हुन्छ यतिमा?
लगानी यसमा धेरै भनेको 5-6 हजार रुपियाँ लगानी लागेको होला।
5-6 हजार लगानीमा लगभग 50-60 हजार आयो आम्दानी होइन, एक महिनाभित्रमा, एकै महिनामा।
हजुर। हजुर।
यो धनियाँ रोप्नुभएको आज कति दिन भयो?
यो 28 दिन भयो हजुर।
आज 28 दिन।
हजुर।
28 दिनमा यति बेचिसक्नु भएको छ। यो खाली जग्गा जति पनि देखेको छ नि, यो यिनीहरू सबै बेचिसक्नु भएको।
यो हजुर।
अब बेच्दै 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 अब यहाँ आइपुग्नु भयो होइन।
अब यताबाट उखाल्दै हजुर।
यो तपाईँहरूले चाहिँ कसरी मन्डीमै दिनुहुन्छ कि?
हजुर, मन्डीमा दिइरहेछौँ।
मन्डीमै दिनुहुन्छ होइन? उखालेर लाने यताउता ठेक्का लाग्छ आफ्नै?
होइन, हाम्रो यो उनीहरूले हामीलाई जति उखाले पनि के नाइ भन्दैनन्। बिहान चाहिँ भर्सक हामीले 7 बजेभित्रमा पुर्याइदिनु पऱ्यो। अनि उनीहरूले हाम्रो होलसेललाई दिने हो नि त, अनि उनीहरूले नै अर्को रिटेललाई दिनुपर्छ।
ए
अनि त्यो भएर अनि जति सक्दो उखालो, बेलुका हुन्छ या बिहान हुन्छ, त्यति उखालेर अनि पुर्याइसक्नु पऱ्यो आफूले।
बिहान चाहिँ चाँडै पुऱ्याउनु पर्यो भन्ने भयो होइन? के छ, कतिको दुःख छ नि यो तपाईँले विदेश जान्न भनेर एउटा कृषि क्रान्ति गरेर बस्नुभएको छ, युवा मान्छे हुनुहुन्छ होइन?
होइन, अब दुःख, खेतीमा दुःख त हुन्छ हजुर होइन। कहाँ बाहिर पनि त कसैको अन्डरमा काम गर्नुभन्दा त यो आफै दुःख गरे पनि सजिलै छ नि त। यो कसैको गाली सुन्नु परेन, बिग्रियो भने काम बिग्रियो भने पनि आफूले आफूलाई उ गर्न कन्ट्रोल गर्न सकिन्छ।
छैन छैन छैन
बाहिर त अब कसो के होला, कसले रिसको तालमा के बोल्ला होइन, यसमा त्यो भएन, आफूले अरूलाई पनि खटाउन पाइयो, त्यस्तो भइरहेछ।
हो। यो धनियाँ खेतीमा नि मल चाहिँ के के को लाउनु भएको छ?
मल यहाँनिर गोबर मल हालेको छ। धनियाँको लागि त्यस्तो मलै चाहिँदैन हजुर।
है, पानी चाहिँ
गोबर मल भयो भने भइहाल्यो। अनि हाम्रो यो ड्याङ बनाएको छ, पानी यहीँ मोटर छँदैछ, मोटरबाट पानी हाल्यो
मोटरबाट पानी हाल्यो, पानी चाहिँ चाहियो यसलाई। पानी कतिको मात्रा माग्छ नि यो धनियाँले चाहिँ?
हजुर। हामीले यो धनियाँमा एक दुईचोटि अल्छन पानी हाल्यो
28 दिनमा दुईचोटि मात्रै पानी हाल्नु भएको छ।
हजुर।
28 दिनमा पानी दुईचोटि।
उम्रेको एक हप्तामा हाल्यो एउटा, अनि त्यसपछि अर्को हप्तामा हाल्दाखेरि अनि यत्रो यत्रो भएपछि ठ्याक्क गोडिसकेको हुन्छ, अनि गोडेर एकचोटि हालेपछि पानी अनि पुग्छ।
ए मतलब यो यसमा जस्तो युरियाहरू हाल्नुहुन्छ कि हुन्न?
युरियाहरू हाल्नु पर्दैन। अब हामीले यो प्रायः जस्तो गोबर मल यहाँ प्रशस्तै पाइहाल्छ होइन।
पर्दैन। हो हो।
गोबर मलको मात्रा बढी भएपछि त्यसमा ह्युमिक हुन्छ नि त, ह्युमिक एसिड हुन्छ त्यसमा गोबरमा, हो त्यसले गरेर यो हरियोपन आफै आइहाल्छ, नाइट्रोजनको मात्रा पनि त्यसमा ज्यादै हुन्छ, अनि त्यही भएर यसमा चाहिँ पर्दैन।
आहा आहा। ए
हामीले यो युरिया हाल्यौँ भने यो पानी हाल्दाखेरि यो कुहिने डर हुन्छ कि धनियाँमा हजुर।
युरिया हालेपछि कुहिहाल्छ है।
अनि हजुर
गोबरको पनि यति राम्रो हुँदो रहेछ, हरियो मात्रामा गोबरले त्यस्तो राम्रो फ्यालिदिन्छ, त्यस्तो शक्ति छ गोबरमा है।
हजुर।
त यो यसलाई बढाउने भिटामिनहरू दिनुपर्छ पर्दैन?
यसमा न किरा लाग्छ न भिटामिन हाल्नु पर्यो। हामीले हाल्ने भनेको गोबर मल हालो, अनि त्यसपछि अनि छोडिदियो, अरू केही मल नहाल्दा पनि हुन्छ यो।
आहा। तपाईँ एउटा कृषि क्रान्ति गरेर बस्नुभएको एउटा युवा हुनुहुन्छ होइन?
हजुर
तपाईँले कोपी, ब्रोकौली, टमाटर, करेला होइन, बोडी, यता विभिन्न प्रजातिका तपाईँले सब्जी खेती गर्नुभएको छ होइन?
हजुर।
त्यसमध्ये तपाईँले सबभन्दा सजिलो खेती गर्ने कुन चिजलाई चाहिँ मान्नुहुन्छ?
सजिलो चाहिँ यो धनियाँ भइहाल्यो होइन
एक नम्बरमा तपाईँले धनियाँलाई चोइस गर्नुहुन्छ,
हजुर। तर बढी पैसा आउने भनेको चाहिँ टमाटर हो हजुर।
टमाटरै है।
हजुर।
बढी पैसा आउनेमा टमाटरलाई रोप्नुहुन्छ अनि मा धनियाँ हो, फेरि गर्नु पनि सजिलो, त्यति धेरै मेहनत छैन।
अनि ल कम लागतमा बढी पैसा हुने चाहिँ धनियाँ हजुर। सजिलो। यसमा मेहनत छैन, एकचोटि छरेपछि छोडिदियो, एकचोटि गोडो अनि पानी हालो, अनि एकचोटि उखेल्ने बेला भइहाल्छ हजुर।
आहा, एकचोटि भइहाल्छ होइन? तपाईँले यो धनियाँ खेती गर्दै गर्दाखेरि यहाँ अलिक पर पर पनि देखिरहेको छ नि, अलिक रातो रातो देखेको छ नि, त्यो चाहिँ अलिक भिन्नै खालको सब्जी हो, लट्टे साग।
हजुर, त्यो साग हो, लट्टे साग हजुर।
लट्टे साग पनि रोप्नुपर्छ तपाईँले।
हजुर।
यो जुन त्योभन्दा अगाडि चाहिँ के थियो त्यो लट्टे सागभन्दा अगाडि?
यो सबै यो जति देखिरहेछ नि हो त्यो सबै कोपी नै थियो हजुर।
पहिले कोपी नै थियो, कोपीले बेचिसक्नुभयो,
हजुर। कोपी बेचेर अनि त्यसपछि यो साग लगाएको
त्यस पछाडि अब यो धनियाँ रोप्नुभएको छ, फर्सी रोप्नुभएको छ, लट्टे साग रोप्नुभएको छ होइन?
हजुर। हजुर।
ठिक छ, हामी लट्टे साग पनि हेर्नेछौँ। यो लट्टे साग चाहिँ कति दिनको भयो त्यहाँ रोप्नुभएको?
यो लट्टे साग लगभग भनौँ न 24-25 दिनको भयो होला हजुर।
लट्टे साग पनि 24-25। यो लट्टे साग चाहिँ कति दिनमा निस्किन्छ, तयार हुन्छ खानलाई?
लट्टे साग हामीले अब यो गर्मी पलाएपछि त लगभग भनौँ न एक महिनामा भइसक्छ यो लट्टे पनि होइन।
अह
तर यो चिसो अलिक चिसै छ नि त यो छर्दाखेरि, त्यही भएर 35-40 दिन लाग्छ हजुर।
अह यो लट्टेलाई चाहिँ, यो लट्टे साग, लट्टे साग यसको बिउ चाहिँ कहाँदेखि, मतलब बाहिरदेखि किन्ने हो?
हजुर। यो हामीले अब यहीँ छोडिरहेको हुन्छ, अलिअलि छोडिन्छ नि त, हो त्यही बिउ पाक्छ, त्यो पाकेर राखिरहेको हुन्छ, हो त्यही बिउ।
तपाईँले पोको बनाएर राख्नुहुन्छ।
यो होममेड बिउ हो यो,
यो होममेड, तपाईँले बाहिर किन्नु परेन यो चाहिँ।
परेन हजुर,
ए यो यता परेको छ कि यो सबै लट्टे साग?
सबै लट्टे हजुर।
हजुर।
यो लट्टे सागबाट चाहिँ तपाईँले कति इन्कम भित्राउने, आम्दानी भित्राउने लक्ष्यमा हुनुहुन्छ योचोटि चाहिँ?
यसो हजुर होइन, यो अहिले भन्न सकिँदैन किनभने अहिले त कम्पिटिसनको मार्केट छ होइन।
हो हो
अब यो अहिले भनेको यत्रो यत्रो मुठा हुन्छ, लगभग 40-50 अहिले बेचिरहेछन्। अब 2-4 दिनमा के हुन्छ भन्न सकिँदैन, अहिले मौसम पनि बिग्रिरहेछ।
हो, जस्तै असिना पऱ्यो भने त सर्वनाशै भयो,
अब जिरोमा आइहाल्छ यो फेरि।
भुइँमै झरो है, यस्तो राम्रो आएको छ। अब यो आज 28-29 दिन भयो भन्नुभयो नि, अब कति दिनमा ठ्याक्कै बेच्नु मिल्छ यो?
हजुर हजुर। लगभग भन्नु न अब 4-5 दिनपछि टिप्दा हुन्छ यो।
4-5 दिनमा टिप्दा हुन्छ यो।
लगभग 32-35 दिनमा हुने रहेछ।
लट्टेको साग खेती गर्नलाई चाहिँ के के गर्नुपर्छ नि?
लट्टेको लागि त्यस्तो केही परेन, बिउ छर्ने हो र ठाउँ भिजेकै हुन्छ, उम्रिन्छ, गोडमेल गर्नु पर्यो। अनि एकचोटि त उम्रिने बित्तिकै हामीले एकचोटि भिटामिन चलाइदिनु पर्यो।
भिटामिन चाहिँ लाउनु पऱ्यो। जस्तै धनियाँमा भिटामिन लाउनु परेन, लट्टेले चाहिँ पऱ्यो भिटामिन।
परेन हजुर, पऱ्यो।
यसमा किरा मर्ने तपाईँहरू के यता उता?
सागहरूमा त त्यस्तो साह्रो युज गरिँदै गरिँदैन सागमा त।
ए यसमा युरियाहरू लगाइन्छ लगाइँदैन?
सागमा युरिया लगाएको छैन अहिले।
भनेपछि यो लट्टे अर्ग्यानिक भन्नु मिलो लगभग है।
मिलो यो। हजुर।
अब यो यति धेरै रोप्नु भएको छ, लगभग यो कति जति फैलिएको छ होला यो लट्टेको साग चाहिँ?
यो लगभग भनौँ न 6 कट्ठामा छ, जम्मा यो 8 कट्ठा छ होला यो सबै होइन।
है, भनेपछि 6 कट्ठामा लट्टे साग रोप्नुभएको छ।
हजुर,
यहाँबाट पनि मनक्कै आम्दानी गर्ने लक्ष्यमा आउनुहुन्छ।
आम्दानी हुन्छ अलि।
तपाईँ पहिले विद्यार्थी जीवन कसरी बिताउनु भएको थियो?
विद्यार्थी अब मैले भनेको यहीँ हाम्रो दमक यहाँ सूर्योदय पढियो, युकेजीदेखि नै म प्लस टूसम्म त्यहाँ सूर्योदय पढेँ। अनि सूर्योदय सकेँ, त्यसपछि अनि म यहाँ ब्याचलर आस्थाबाट गरेँ।
आस्थाबाट ब्याजदर गर्नु।
हजुर।
तपाईँ यति धेरै पढेर कृषिले चाहिँ कसरी रोज्नुभयो त?
अब यसो अब पहिल्यैदेखि पापाहरूले गर्दै आइरहेको देखिरहेको छ होइन। अब पापाहरूले गर्दै गरेको हेर्दाखेरि पनि आफूले अनुभव पनि भयो होइन। अब यसो सोधो साथीहरूलाई, कोही भन्छन् बाहिर जानुपर्छ भन्छन्, अब कोही हजुर अब साथीहरू अब बाहिर यता काम गरिरहेको छ, कोही भन्छन् 10,000 12,000 भयो मात्रै छ स्यालेरी भन्छन्।
कलेजको साथीहरू स्यालेरी
अनि त्योभन्दा बरु म आफै गर्छु यहीँ खेतीमै, बरु 2-4 जना अझै लाउँछु।
फेरि अब यो लट्टे खेती पनि गर्नुभएको छ, सँगसँगै यो फर्सीको बिरुवा पनि तयार बनाउनु भएको छ। अब फर्सी फलाउने तयारमा पनि हुनुहुन्छ।
हजुर।
फर्सी जति पनि मान्छेले दैनिकी उपभोग गर्ने शब्द यो सब्जीहरू चाहिँ यो बजारको बिचबाट पनि तपाईँले यति धेरै एउटा नमुना गर्नुभएको छ है।
हजुर हजुर।
यो रुखेको बाँझो सायद हाम्रो युवा साथीहरू चाहिँ वैदेशिक रोजगारको लागि बाहिर नजानु भएको भए आज सायद यो घरहरू यसरी बाँझो बाँझिनु पर्ने अवस्था नहुन्थ्यो। तर भाइ पनि वैदेशिक रोजगारको लागि बाहिर देश पुग्नु भएको भए सायद यो बाँझै हुन्थ्यो होला होइन।
हजुर
तर एउटा युवा शक्ति भएर अगाडि होइन यो कृषि क्रान्ति गर्छु भनेर यहाँ यतिखेर हिम्मत गरेर गरिराख्नु भएको छ र त यो यति हरियो परियो भएको छ होइन। जता क्यामेरा फर्काए पनि उतै हरियो यहाँनिर होइन।
हजुर हजुर।
सो हामी यहाँनिर यतापट्टि ठक्क यतातिर पनि हेरौँ न तपाईँको यो सब्जी खेतीलाई होइन।
यहाँ चाहिँ अलिक रातो रातो खाले हालेको छौँ होइन।
यो अब यता चाहिँ रातो खालको छ।
हजुर। अनि यहाँदेखि चाहिँ अलिक हरियै मात्रै युज हालेको छौँ हामीले।
ए यो रातो र हरियोमा चाहिँ के भिन्नता छ यो लट्टेमा चाहिँ?
कसै कसैले रातोले ब्लड अलिक आउँछ भनेर भन्छन्, त्यही भएर कसै कसैले रातो मन पराउँछ नि त, त्यही भएर।
ए यो जुन हाम्रो उपभोक्ता के भन्छ बजारमा चाहिँ माग जे आउँछ त्यसलाई पनि मध्यनजर गरेर तपाईँ एउटा युवा भएको हुनाले यसरी अगाडि बढाउनु भएको छ यो चिजलाई।
हजुर। हजुर हजुर।
यो फर्सी चाहिँ कति दिनको भयो यो फर्सीहरू चाहिँ?
यो हामीले यो सँगसँगै रोपेको यो अब ठ्याक्क आज यो लट्टे लगाइयो भने त्यसकै भोलिपल्ट नै फर्सी रोपिहाल्यौँ हामीले।
ए त्यही गर्नुभएको छ होइन, लट्टे रोपेर।
हजुर।
अब यो फर्सी चाहिँ तपाईँले मुन्टा धेरै बेच्नुहुन्छ कि
मुन्टै बेचिन्छ हजुर धेरै। अनि त्यसपछि दुइटै दाना पनि लागिहाल्छ।
यसको चाहिँ मेन कुरो मुन्टै
अब यो दाना नबेच्छौँ भन्दाखेरि पनि आफै दाना लागिहाल्ने हो।
फल लागिहाल्छ होइन।
हजुर।
ठिक छ। आज तपाईँ यो कृषि क्रान्ति गर्दै गर्दाखेरि सँगैको साथीहरू कहीँ विदेशमा पुगेको होलान्, कोही कता पुगेको होलान् होइन।
हजुर।
सबै साथीहरूले कोही आफ्नो आफ्नो व्यवसाय आफ्नो आफ्नै ठाउँमा गरेर बसेको होला, कोही आफ्नो ठाउँमा कसरी अगाडि बढिरहेको छ होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर तपाईँ एउटा कलेजको एउटा जेहेन्दार विद्यार्थी भएर होइन यो काम गर्दै गर्दाखेरि आज कस्तो महसुस भएको छ नि?
हजुर।
मतलब
म चाहिँ के भन्न चाहन्छु भने अब बाहिरै गए पनि कमाउने नै हो होइन। आफूले यहाँ आफ्नै देशमा गर्नु खोज्यो भने फिल्डहरू धेरै छ, यही कृषि मात्रै रोज्नुपर्छ भन्ने पनि छैन।
यो सब्जी खेती नै गर्नुपर्छ भन्ने छैन। सब्जी खेतीको साटो आफूले कुखुरा पालन गर्दा पनि हुन्छ, त्यसमा पनि राम्रो इन्कम छ। अरू यहाँनिर त हामीले बाहिरबाट भर्सक बाहिर देशबाट इम्पोर्ट गर्नु नपरोस्, आफूले नै बाहिर देशलाई एक्सपोर्ट गरौँ भन्ने सोचहरू आउँछ होइन।
तपाईँ एउटा युवा शक्ति भएको छ, युवा हुनुहुन्छ होइन, युवाको एउटा जोस जाँगर छ तपाईँमा होइन।
हजुर।
त्यही भएर त आज 5 वर्ष भइसक्यो यो लाइनमा काम गर्नुभएको।
हजुर।
5 वर्षको अनुभव सेयर गर्नु पर्दाखेरि साथीहरूलाई के भन्नुहुन्छ? मतलब तमाम हाम्रा युवा युवती साथीहरू हुन्छ नि, उहाँहरूले चाहिँ आफ्नो अनुभव के सेयर गर्नुहुन्छ?
हजुर। अब होइन, हाम्रो यो कृषिमा पनि पैसा राम्रै छ होइन, बाहिरै जानुपर्छ भन्ने पनि छैन। यहाँ भनेको कृषिमा भनेको आफूले आफ्नो लागि गर्ने सकिन्छ, अरूको अन्डरमा गर्नु पर्दैन। हो त्यस्तै हो।
अनुभव त्यही सेयर गर्नुहुन्छ होइन।
हजुर।
लजाउनु भएन, कर्म गर्नु पर्यो, फल पाइन्छ।
हजुर।
तपाईँको यही भने होइन, त्यसरी बुझ्दा भयो।
हजुर त्यही हो।
आज कति खुसी हुनुहुन्छ। अब यता यता हेऱ्यो यतै हरियो, उता हेऱ्यो उतै हरियो, सब्जी के खाने, सब्जी बजारमा के दिने, सबै तपाईँको स्टेप बाई स्टेप छ होइन।
हजुर सर।
अब त्यहाँबाट यो, योबाट यो, योबाट ट्याक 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 दिइराख्नु भएको छ। तपाईँले मतलब साथीहरूबाट चाहिँ कुनै त्यस्तो केही यो काम गर्नुपर्छ भन्ने सल्लाह सुझाव पाउनुभयो या त पाउनु भएन, आफ्नो तरिकाले गर्दा?
साथीहरूबाट त्यस्तो छैन पाएको।
छैन है।
मैले त्यही आफ्नो गार्जेनले त्यो गर्दैन थियो पहिला, त्यहीँबाट यसो हेरेँ ठिकै छ यो पनि भन्ने।
त्यहीबाट सिक्नुभयो,
अब नलेज पनि छ आफूलाई, अरूबाट नलेज बटुल्नु परेन, सबै कुराको अलिअलि नलेज भएको कारणले गर्दाखेरि मैले यही अहिले रोजिरहेको छु।
यही रोजी राख्नुभएको छ भनेपछि तपाईँ यो खेतीबाट उसबाट एकदम खुसी हुनुहुन्छ, एकदम दुःख छैन यहाँनिर, एकदम स्वतन्त्र तरिकाले जिउनु भएको छ, आफ्नो तरिकाले काम गर्नुभएको छ होइन।
हजुर। हजुर। छैन।
बाबुआमाको साथमा हुनुहुन्छ है, बाबुआमाले जुन मार्गदर्शन देखाउनु भयो त्यही मार्गदर्शनमा हुनुहुन्छ यतिखेर होइन।
हजुर।
विद्यार्थी जीवन सुख दुःख जस्तो बिते पनि आज एउटा कर्म गर्दै हुनुहुन्छ, जुन चाहिँ सायद अमेरिका, उत्तर कोरिया, कोरिया पुगेर पनि यही काम गरिन्थ्यो होला, गर्नुपर्छ कतिले होइन।
हजुर।
एग्रिकल्चरमा जानेहरूले त यही काम गर्छ होला होइन, धान काटिरहेछन्, सिमे साग निकालिरहेछन्, सुँगुर पालिरहेछन्, कुखुरा पालिरहेछन्, भिडियो देखिरहेछ होइन।
गरिरहेछन्। हो नि।
अब त्यसरी नै त्यहाँ मान्छेको देशमा खटेर गर्नु र आफ्नो देशमा खटेर गर्नुमा भिन्नता त अवश्य पाउँछ छ होइन।
हुन्छ।
मान्छेको अन्डरमा काम गर्नु र आफ्नो अन्डरमा काम गर्नुमा धेरै भिन्नता छ है।
हजुर।
आज तपाईँसँग म धेरै कुराकानी गऱ्यौँ, धेरै कुराकानी गर्दै गर्दाखेरि आज यहाँ 2 कट्ठा, लगभग 2 कट्ठाको हाराहारीमा धनियाँ तपाईँले रोप्नुभएको छ, धनियाँ उत्पादन गरेर बेचिराख्नु भएको छ होइन। धनियाँ सँगसँगै तपाईँको जीवन पनि मजाले बितिरहेको छ है।
हजुर।
अझ पनि आगामी दिनहरूमा पनि योभन्दा अझ राम्रो उन्नति गर्नुहोस् भने म पाथिभरा देवीसँग पनि तपाईँसँग प्रार्थना मागिदिन्छु र तपाईँको उज्जवल भविष्य होस्। र आज तपाईँसँग कुराकानी गरेको भिडियो सामाजिक सञ्जालमा राख्ने अनुमति माग्छु। तपाईँ के भन्नुहुन्छ?
हस् हस् त, धन्यवाद।